अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाई सुन्न सक्नुहुनेछ selfless, nameless and faceless music मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम र आफ्नो एफएम 87.6 मेगाहर्ज चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस्, पाउनुहोस्, आउनुहोस्, पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सलोम, बारकमोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु, स्वीकार गर्नुहोला। विश्राम परिवार विश्राम प्रभु येशूमा लिएर उपस्थित भइसकेका छौँ, जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। उहाँ कहाँ जाओ जो जीवित पत्थर हुनुहुन्छ, मानिसहरूबाट इन्कार हुनुभएको तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ। तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहण योग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारी गिरीको निम्ति जीवित पत्थरहरू झैं आत्मिक घर बन्दै जाओ। किनभने धर्मशास्त्रमा भनिएको छ, हेर, सियोनमा एउटा छानिएको र बहुमूल्य कुने ढुङ्गो म बसाल्छु र जसले उहाँमाथि विश्वास गर्छ त्यो शर्ममा पर्ने छैन। आमेन। पहिलो पत्रुस 2:4, 5 र 6 पदमा यस्तो लेखिएको छ। र आज हामी हितोपदेशको पुस्तकलाई नै निरन्तरता हितोपदेश 20:16 देखि 30 पदसम्म अध्ययन गर्नेछौँ। र आजको शीर्षक रहेको छ परमेश्वरलाई मनपर्दो जीवन, जस्तो लेखिएको छ धर्मशास्त्रमा। अपरिचितको जमानी बस्नेको लुगा पनि खोस्नु, यदि त्यसले स्वेच्छाचारी स्त्रीको खातिर त्यसो गरेको भए त्यो धरौटी राख्नु। सल्लाह लिएर योजनाहरू बना। छलद्वारा पाएको भोजन मानिसलाई मिठो लाग्छ, तर त्यसको अन्त्य चाहिँ मुखभरि रोडा हाले सरह हुन्छ। सल्लाह लिएर योजनाहरू बना, लडाई लड्नु छ भने सल्लाह प्राप्त गर। कुरौटेले गोप्य भरोसामा आघात पुर्याउँछ, त्यसले धेरै कुरा गर्ने मानिसदेखि परै बस। यदि कसैले आफ्नो बुबा वा आमालाई सराप्छ भने त्यसको बत्ती घोर अन्धकारको बेला निभाइनेछ। सुरुमा झटपट गरेर हात पारेको सम्पत्ति अन्त्यमा आशिषपूर्ण हुने छैन। यसो नभन, तेरो खराबीको साटो लिनेछु। परमप्रभुको प्रतीक्षा गर र उहाँले तँलाई छुटाउनु हुनेछ। परमप्रभु घटबढ नापतौल घृणा गर्नुहुन्छ र छली तराजुले उहाँलाई प्रसन्न तुल्याउँदैन।
मानिसका कदमहरू परमप्रभुबाट नै निर्देशन गरिएका हुन्छन्। मानिसले आफ्नो बाटो कसरी बुझ्न सक्ला? असावधानीसँग केही कुरो अर्पण गरिसकेर पछिबाट मात्रै आफ्नो भाकलबारे विचार गर्नु मानिसको लागि पासो हुनेछ। बुद्धिमान राजाले दुष्टहरूलाई पन्साउँछन्, तिनले उनीहरूमाथि अन्न चुट्ने चक्का दल्छन्। परमप्रभुको दियो मानिसको आत्मालाई खोजी गर्छ, त्यसले उसको भित्री मनुष्यत्वलाई खोजी निकाल्छ। प्रेम र विश्वासयोग्यताले राजालाई सुरक्षा प्रदान गर्छ, प्रेमद्वारा नै तिनको सिंहासन सुरक्षित रहन्छ। जवान मानिसहरूको महिमा तिनीहरूको बल हो, फुलेको केश वृद्धहरूको गौरव हो। मुक्का र चोटहरूले खराबी हटाउँछन् र पिटाइले भित्री मनुष्यत्व खारिन्छ। आमेन। हामी यो अध्ययनलाई पढ्दै जाँदा हामीले गहिराईमा गएर परमेश्वरको वचनले दिने अझ धेरै बहुमूल्य कुरा खोज्न सक्छौँ। पाप देखिनुमा आकर्षक र लोभ्याउने हुन्छ, तर यसले प्राणलाई तृप्त बनाउन सक्दैन। त्यसै कारण सलोमन राजाले आफ्नो लेखभरि नै एउटा बुद्धिको खोजी गर्ने सल्लाह दिएका छन्। तिनले बेइमानीसँग कमाएको धनको परिणामबारे सचेत गराउँछन्, जसले अन्त्यमा विनाशमा पुर्याउँदछ। कुनै योजना बनाउन अघि सल्लाह खोज्ने आवश्यकतालाई यहाँ झल्काएको छ, कारण यसले हामीलाई समाजका मूल्यलाई सिकाउँदछ। हामीले अरूहरूबाट जति बुद्धि खोज्छौँ त्यति नै अरूको निम्ति हामी पनि बुद्धिको स्रोत बन्नलाई विचार राख्नुपर्छ। यसकारण जसरी सलोमनले परमेश्वरबाट बुद्धि खोजेका थिए, त्यसै गरी हामीले बुद्धिको खोजी गर्न आवश्यक रहेको छ। सलोमन राजाले आफ्नो पाठक वर्गलाई तुरुन्तैको सफलता नखोजेर परिश्रम गरेर धेरै समय लागे तापनि आफ्नै परिश्रमको कमाई खाने सल्लाह दिँदछन् र परिश्रमको फल सधैँ नै स्वादिष्ट र सन्तोषदायक हुँदछ। सलोमनले हाम्रा सबै कार्यहरूमाथि परमेश्वरको सार्वभौमिकताको प्रशंसा गर्छन्, कारण उहाँले हाम्रो निम्ति सर्वश्रेष्ठ जो छ सो जान्नुहुन्छ। जीवनको हरेक स्थितिमा निर्देशनको निम्ति उहाँलाई खोज्नु आवश्यक हुन्छ। परमेश्वरको वचनले प्राणलाई ताजा र शुद्ध तुल्याउँदछ। पवित्रीकरणको कार्य सुस्त तर कष्टपूर्ण हुन्छ, तर यसले दीर्घकालीन परिणाम दिँदछ। अक्सर हामी विश्वासी भएर कतिचोटि परमेश्वरले सिकाउनु भएको मूल्यहरूलाई पालन गर्न असफल बनेको प्रक्रियामा आफैलाई चोट पुर्याएका छौँ। साटोमा उहाँले नै तपाईँलाई पवित्र गर्न र शुद्ध पार्नलाई दिनुहुन्छ, ताकि तपाईँको जीवन उहाँको समक्षमा एक पवित्र बलिदानको रूपमा सुवासना झैँ बन्न सकोस्। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रभु येशू, मलाई तपाईँले चाहनु भए जस्तो व्यक्ति बनाउनुहोस्। हे प्रभु, म यहाँ छु, येशूको नाउँमा, आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ, कार्यक्रमलाई माया वास्ता गर्नुभएको छ। यदि तपाईँहरूसँग सरसल्लाह सुझावहरू छन् भने, प्रार्थनाका विषयहरू छन् भने कृपया हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 98 51 10 16 77। यो जानकारीसँगै तपाईँहरूबाट आजको निम्ति बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
बाचाको नदी तारेर, आशाको झरी झारेर बोलाउनु हुने येशूलाई महिमा, महिमा। बाचाको नदी तारेर, आशाको झरी झारेर बोलाउनु हुने येशूलाई महिमा, महिमा।